नमस्कार, कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। म सुरेश शाही अनि सधैँजसो हामीले नेपाली कम्युनिटी, नेपाली समुदाय, विशेष गरी अमेरिकामा बस्नुभएका नेपाली समुदायलाई लक्षित गरेर विभिन्न जानकारी तपाईँहरूको लागि राख्नको निम्ति हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ र आज पनि हामी त्यसै विषय अन्तर्गत रहेर नेपाली कम्युनिटीलाई नै असर गर्ने अथवा नेपाली कम्युनिटीलाई जानकारी दिने उद्देश्यका साथ आज हामी कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा उपस्थित भएका छौँ। र कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा आज हाम्रो साथमा हुनुहुन्छ समिर महर्जन। उहाँको परिचय अझै थप दिनुपर्दा तपाईँहरू धेरैले उहाँको नाम सुनिरहनु भएको छ, उहाँलाई देखिरहनु भएको छ। हजुर, एकजना धेरै नै लामो समयदेखि व्यवसायमा लाग्नुभएका एकजना व्यावसायिक पात्र अनि साथसाथै उहाँ त्योभन्दा बाहेक सोसल एक्टिभिस्ट हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा कार्य गर्दै हुनुहुन्छ र न्युयोर्कमा क्विन्स डायमन्ड, नेपालमा क्लासिक डायमन्ड ज्वेलरीको ओनर पनि हुनुहुन्छ उहाँ। र उहाँसँग आज हामी विशेष गरी अहिले जुन अब मार्केटमा भइरहेको सुन चाँदीको, विशेष गरी अझ भनौँ सुनको, नेपाली समुदाय अथवा भनौँ साउथ एसियन समुदायले नै सुनका विभिन्न गरगहनाहरू धेरै जसो चाडपर्वहरूमा लगाउने र दैनिक जीवनमा पनि सुनका गहनाहरू लगाउने चलन पहिलादेखि नै चल्दै आएको र अहिलेको जुन अब यो सुनको बजारमा भएको घटबढले गर्दाखेरि कस्तो असर पर्छ व्यवसायमा अथवा भनौँ यसको मागमा घटी भइरहेछ अथवा माग बढ्दै गइरहेको छ यस विषयमा, अनि सुनमा लगानी गर्नेदेखि लिएर विभिन्न थप विषयहरूमा अनि हिराका कुराहरू पनि हामी थोरै गर्नेछौँ। र आजको यो कार्यक्रममा भने तपाईँले सुन चाँदी व्यवसाय, हिरा व्यवसाय सम्बन्धी चाहिँ हामी कुराकानी तपाईँहरूको लागि राख्नेछौँ। समीरजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, thank you Sureshji.
अहिले अब यो सुनको कुरा गर्दाखेरि एकदमै फ्लक्चुएसन मार्केटमा धेरै नै अब घटबढ भइरहेको छ होइन, अहिले रिसेन्टली घटिरहेको अवस्था पनि छ। के छ यसमा यो फ्याक्टर मेन चाहिँ नि केले चाहिँ यसलाई होइन यो मार्केट जुन फ्लक्चुएसन जुन भइरहेको छ त्यसलाई असर गरिरहेको अहिले?
अब यो सुन भनेको अब इन्टरनेसनली अब तपाईँको यो एउटा अहिलेको तपाईँको सुनलाई चाहिँ एउटा इन्सुरेन्सको रूपमा लिन पनि सकिन्छ क्या। हामीले पहिला चाहिँ यो सुनलाई चाहिँ एउटा एसेट्सको रूपमा भनेर भन्छौँ, तर अब त एसेट्सबाट पनि एउटा इन्सुरेन्सको रूपमा पनि लिन सकिन्छ। जुन हिसाबले यो यसको जुन मुभमेन्ट भइरहेको हुन्छ होइन, यो एउटा नेटवर्क हो क्या सुन भनेको। तपाईँको आजकलको त्यो तपाईँको भनौँ न यो संसारमा अहिले जुन एआईको जमाना, यो हरेक चिजको त्यो नेटवर्कको जमानामा कुन चाहिँ नेटवर्कलाई हामी विश्वास गर्ने जस्तै हो क्या। सो यो सुन चाहिँ तपाईँको एउटा संसारले नै अब जस्तै तपाईँको अब हरेक देशले तपाईँको सेन्ट्रल ब्याङ्कमा उनीहरूले आफ्नो एसेट्स राख्ने नै, आफ्नो यो सेक्योर एसेट्स नै तपाईँको सुनमा राखिन्छ होइन। अहिले भर्खर तपाईँको अब इन्डियामा हेर्नुहोस्, अब 102 टन जति उनीहरूले लन्डनबाट उनीहरूले आफ्नो एसेट्स निकालेको छ, जुन चिज चाहिँ 1990तिर उनीहरूले त्यहाँ डिपोजिट गरेको रहेछ। सो प्लस अनि फेरि तपाईँको यो 2 महिना अगाडि यो रिजर्भ ब्याङ्कले फेरि 100 एन्ड समथिङ टन उनीहरूले किनेको छ। सो त्यसले के इन्डिकेसन गर्छ भन्दाखेरि सुन भनेको तपाईँको एउटा एसेट्स हो होइन, एउटा तपाईँको सबैलाई नै तपाईँको इभन गभर्मेन्ट लेभलसम्म पनि त्यो चाहिने एउटा तपाईँको वस्तु हो। सो त्यो हाम्रो जुन अर्डिनरी मान्छेहरूको लागि एउटा अपर्च्युनिटी हो। यो एउटा नेटवर्क मैले यस कारण भने कि यो सबैले युज गर्नु पाउने क्या, तपाईँको यो गभर्मेन्टदेखि लिएर हामी सर्वसाधारण जनताले पनि युज गर्नु पाउने। सो यो गभर्मेन्टले युज गरिरहेको चिजलाई चाहिँ हामीले पनि यसलाई अपनत्व जमाउँदाखेरि त्यसको रिस्क फ्याक्टर चाहिँ धेरै कम हुने भएकोले सुनलाई चाहिँ तपाईँको यो एउटा यो लाइफमा एउटा एस्योरेन्सको लागि चाहिँ तपाईँको लिने चिज हो यो सुन चाहिँ।
जस्तो अहिले अब समीरजी, अहिले अलिकति यो रिसेन्टलीकै अहिले हालसालको केस हेर्दाखेरि अलिकति घटिरहेछ सुनको प्राइस होइन, त्यसको चाहिँ नि फ्याक्टर चाहिँ नि के यो घट्नुको कारण चाहिँ के डिमान्ड सप्लाई डिमान्डको कारणले गर्दाखेरि अथवा डिमान्ड हाई भएर सप्लाई चाहिँ नि अझ बढी त्योभन्दा बढी हाई भएको कारणले गर्दा हो कि अथवा होइन जस्तो अब रिसेसनकै कारणले गर्दाखेरि केले चाहिँ नि मेनली यो घटेको जस्तो लाग्छ?
डेफिनेटली यो तपाईँको अब सप्लाई एन्ड डिमान्डकोले नै हो यो सबै चिज तपाईँको घटबढ हुने। अब यो फेरि यो सुनमा तपाईँको त्यो फ्लक्चुएसन आएन भने, त्यो तपाईँको रिदम तपाईँको अप एन्ड डाउन भएन भने फेरि सुनको नेचरै मान्दैन क्या त्यसलाई। तपाईँको जुन हाम्रो लाइफमा हाम्रो जुन तपाईँको यो इकोसिस्टममा हामी यो जुन हाम्रो हार्ट बिट्सहरू अप डाउन हुन्छ नि, जब स्टेडी हुन्छ तब डेड भनेको जस्तै यो सुनमा पनि तपाईँको यो अप डाउन भइरहेको हुन्छ। र जब तपाईँको यो मार्केट को डिमान्ड अनुसारले तपाईँको यो जुन हाई भ्यालुसम्म जान्छ, त्यतिखेर अनि यो जुन ठुल्ठुलो इन्भेस्टरहरूले या गभर्मेन्टहरूले नै आफ्नो एसेट्सलाई उनीहरूले मार्केटमा फ्लो गरेर क्यास फ्लो उनीहरूले बढाउँछ क्या। अनि त्यसले गर्दाखेरि तपाईँको यो हाम्रो जेनरल यो व्यापारी उसमा चाहिँ यो सुनको रेटमा घटबढ हुने हो। जब तपाईँको यो सेक्युरिटी टाइट हुँदै जान्छ या आफ्नो सेक्योरको लागि यो पब्लिकले जुन या गभर्मेन्टले सुनलाई होल्ड गर्न खोज्छ, त्यति बेला तपाईँको त्यो सर्टेजले गर्दाखेरि मार्केट बढ्ने हो। र त्यो मार्केट जब एउटा हाइपमा पुगिसकेपछि अनि यो it's all about business again, होइन? अब तपाईँको यो उनीहरूले जब यो सेन्ट्रल ब्याङ्कले या कुनै पनि ठुल्ठुलो व्यापारहरूले जुन कलेक्सन गरेको उनीहरूले फ्लो गर्ने बित्तिकै त्यो मार्केटमा धेरै फ्लो हुन्छ र फेरि त्यो चाहिँ तपाईँको रेगुलर प्राइसमा आइन्छ। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सुन तपाईँको जस्तै अब एक्जाम्पलको लागि अहिलेकै अब अस्ति 2 महिना अगाडि 1 आउन्सको गोल्डको प्राइस चाहिँ 1700, 1700-1800को रेन्जमा थियो। अहिले आएर तपाईँको एराउन्ड 2200सम्म पनि पुगिसकेको थियो, होइन? त्यो अब त्यो रेट माथि गइसकेपछि अनि अब जुन इन्भेस्टरहरूले अब यो जुन 1800मा कलेक्सन गरेको चिज त 2100 या 2200 पुगिसकेपछि उनीहरूले फ्लो गर्छ। त्यो फ्लो भइसकेपछि चाहिँ तपाईँको त्यसको भ्याल्यु चाहिँ तपाईँको अलिकति कम भएर जाने हो। र सेम टाइम अब अहिलेको यो अब फर्चुनेटली अनफर्चुनेटली जुन हाम्रो इलेक्सनको टाइम भएको भएर पनि, किनभने संसारको इकोनोमी चाहिँ युएसको इकोनोमीसँग धेरै दाजिन्छ। अनि त्यही अब यो युएसको यो इलेक्सनले गर्दाखेरि पनि र ट्रम्पको विजय भइसकेपछि यो इकोनोमिस्टहरूको चाहिँ एउटा तपाईँको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि अब चाहिँ तपाईँको मार्केट चाहिँ अलिक स्मुथली जान्छ भन्ने एउटा तपाईँको कन्फिडेन्सले, होइन, त्यसले चाहिँ तपाईँको मार्केट पनि अब स्टकदेखि लिएर हरेक चिज बेटर हुँदै जाँदाखेरि चाहिँ यो सुनको भ्याल्यु पनि अब मार्केटमा फेरि आइयो, किनभने त्यो जुन मान्छेहरूले सेक्योरको लागि जुन होल्ड गरिरहेको सुन चाहिँ अब फ्लो भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो घटबढ हुने चाहिँ त्यो अनुसारले हुने।
ओके, अब यो अब नेपाली कम्युनिटीकै कुरा गरौँ, होइन? नेपालीहरू पनि अब इन्भेस्टमेन्टतर्फ पनि, होइन, ध्यान दिन थालेछन्। अब पहिला पहिला गहना लगाउने मात्र प्रचलन थियो, होइन? तर अहिले अब सुनमा लगानी, अघि तपाईँले भन्नुभयो जस्तै यो चाहिँ एउटा स्थिर एउटा भनौँ एउटा जुन अहिले लगानी गरेर पछि यसबाट आम्दानी गर्ने पनि स्रोतको रूपमा लिन थालेको छ, होइन? अब यो जुन अहिले घटिरहेको समयमा अब युएसकै भनौँ, युएसको इकोनोमीको लागि हेरेर, होइन, अहिले मार्केट चाहिँ नि एउटा कन्फिडेन्ट जुन बिल्डअप भएको छ, होइन, त्यो कन्फिडेन्टलाई लिएर नेपालीहरूले सुनमा लगानी गर्नु अहिलेको लागि राम्रो हो वा होइन?
यस्तो हो, अब तपाईँको यो यदि उहाँहरू एउटा ट्रेडिङ बिजनेसमा छ भनेदेखि चाहिँ it's a very scary time हो अहिलेको टाइम चाहिँ, होइन? किनभने यो जुन मार्केट फ्लक्चुएसन भएको छ, यति धेरै फ्लक्चुएसन हुनु भनेको it's not तपाईँको रेगुलर क्या, होइन? It's very scary. So यदि उहाँहरू चाहिँ ट्रेडिङ बिजनेसमा हो, यो स्टक एक्सचेन्ज उसमा चाहिँ उहाँहरूले गोल्ड ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ they have to wait and watch. Specially यो जुन अहिले जुन यो वारको जुन ऊ छ, होइन, टेन्स इन्भाइरोमेन्ट छ, they have to watch it. तर यदि कोही व्यक्तिले चाहिँ लङ टर्मको लागि, जस्तै हामी सर्वसाधारण मान्छेहरूले चाहिँ जुन गहनाहरू किन्छौँ, त्यो चाहिँ तपाईँको लङ टर्मको हिसाबले हामीले राख्छौँ। त्यो एउटा आफ्नो एसेट्सको हिसाबले यो चाहिँ आफू लाउनु पनि पाउने, आफ्नो जुन करेन्सीलाई त्यतिकै ब्याङ्कमा होल्ड गर्नुभन्दा गोल्डमा चाहिँ कन्भर्ट गरेर राख्ने र पछि चाहिँदाखेरि चाहिँ त्यसलाई चाहिँ लिक्विडिटी गर्ने हिसाबले हो भनेदेखि चाहिँ एनी टाइम विदाउट तपाईँको डाउट उहाँहरूले चाहिँ यो गोल्डमा इन्भेस्ट गर्दा हुन्छ, होइन? तर त्यो चाहिँ अगेन यो मार्केट चाहिँ अलिकति वाच गर्नै पर्छ, होइन? अहिलेको समय भनेको जुन अस्तिको जुन 2200, 2300 पुगिसकेको अवस्था र अहिले जुन घटेको अवस्थामा चाहिँ it's definitely तपाईँको सजेस्टेबल कि किन्दाखेरि चाहिँ वर्थ हुन्छ। अनि स्पेसली अहिले जुन यो फेरि यो वारको जुन अहिले जुन बाइडनको जुन एनाउन्समेन्टले गर्दाखेरि जुन अहिले यो टेन्सन बढेको छ, त्यसले गर्दाखेरि I think अलिकति फेरि स्पाइक हुने चाहिँ चान्सेस चाहिँ बढी छ। So it might be a better chance. तर अब यस्तो हो, अब हाम्रो स्पेसली नेपालीहरूले चाहिँ र हाम्रो एसियनहरूले नै भनौँ न, तपाईँको अब जस्तै अब नेपालको भन्दा पनि इन्डियाको चाहिँ एकदमै तथ्याङ्कहरू एकदम यो के अरे यो एउटा एस्योरेन्स हुन्छ उनीहरूको, यो उनीहरूको तथ्याङ्क चाहिँ मान्ने खाली एउटा प्रुभन तथ्याङ्क हुन्छ। नेपालको तथ्याङ्क चाहिँ मसँग छैन। अब इन्डियामा झन्डै झन्डै तपाईँको 24,000 टन त यो इन्डियन आम जनताहरूसँग, हाउस होल्डहरूसँग छ भन्छ क्या। सो त्यो भनेको धेरै ठुलो मात्रामा गोल्ड होल्ड भइरहेको हो क्या उहाँहरूसँग। सो त्यो भनेको उहाँहरूको लागि त अब let's say उहाँहरूले यदि होला तपाईँको 600-700 डलरको रेन्जमा उनीहरूले किनेको छ भनेदेखि चाहिँ आज त उनीहरूको तपाईँको 400% तपाईँको नाफा भइसक्यो। भनेपछि त्यो डेफिनेटली यो at the end you are the winner. If you are holding a gold or gold jewellery, then you are definitely holder. So I will suggest like तपाईँको इन्भेस्टमेन्ट गर्नु, यो त्यसलाई होल्ड गर्नु चाहिँ I will suggest that.
भनेपछि अब तपाईँको विचारमा चाहिँ ट्रेडर्सहरू हो भने चाहिँ let's wait, होइन?
They have to wait and watch.
Right. तर म जस्तो सर्वसाधारण, जस्तो हामी जस्तो सर्वसाधारणले यदि गोल्डमा किनेर राख्यो भने चाहिँ फाइदा चाहिँ डेफिनेटली हुन सक्ने चान्सेस छ।
Yes, अब यो यस्तो पनि नि, अब किनभने हाम्रो जुन संस्कारहरू छ होइन, हामी फेरि स्पेसली अब यो लेडिजहरूको जुन कल्चर, उनीहरूको जुन बिहेभियर्स होइन, उनीहरूले गड गिफ्टेड जुन उनीहरूसँग जुन उनीहरूको एटिट्युडहरू छ, त्यसमा चाहिँ ज्वेलरीले चाहिँ धेरै ठुलो भूमिका खेल्छ नि त। सो उहाँहरूले ज्वेलरी लाउनु पनि पाउनु र त्यो ज्वेलरीको फेरि तपाईँको एप्रिसिएसन भ्याल्यु पनि बढ्दै जानु। So there is nothing to lose.
अब यो ज्वेलरीको कुरा गर्दा, गोल्डको कुरा गर्दाखेरि होइन, नेपालीहरूमा एउटा अब अलिकति क्वेसन के आउँछ भने गरगहनामा इन्भेस्ट गर्ने कि अथवा होइन र गोल्डमा अथवा काँचो सुन भनौँ हामी होइन, त्यसमा इन्भेस्ट गर्ने? किनभने फेरि अब ज्वेलरी बनाउँदा पछि त्यसको पर्सेन्टेज अब बनाउने भाडादेखि लिएर सबै त्यो काटिन्छ होइन।
Right,
अब तपाईँले एज अ व्यवसाय गर्ने व्यक्ति भइसकेपछि तपाईँ आफैले पनि होइन र गोल्ड पनि तपाईँले बेच्नुहुन्छ, प्लस तपाईँले ज्वेलरी बनाएर पनि बेच्नुहुन्छ होइन।
definitely.
तर एकजना सर्वसाधारण जो चाहिँ गहना लाउने मात्र होइन कि अब एउटा इन्भेस्टमेन्टको लागि पनि हेर्नुहुन्छ भने होइन, उहाँहरूले चाहिँ बेस्ट आइडिया चाहिँ के, र गोल्डमा इन्भेस्ट गर्ने अथवा गहना बनाएर इन्भेस्ट?
र गोल्ड तपाईँको सधैँ नै त्यो प्रायोरिटीमै रहन्छ होइन, which is we are talking about ounces होइन, गोल्डको बार ढिक्काको कुरा गर्दैछु। अब it depends on your assets होइन, तपाईँले चाहिँ कतिको तपाईँको लिक्विडिटी गर्नु सकिन्छ, त्यो अनुसारले चाहिँ डिसाइड गर्ने चिज हो। तर ज्वेलरी भनेको चिज पनि यदि तपाईँले राइट पसलमा, अब जस्तै अब क्लासिक डायमन्ड, क्विन्स डायमन्ड र अरू तपाईँको नाम चलेको ज्वेलर्सहरू जुन संसारमा छन्, उनीहरूसँग तपाईँले यदि तपाईँ डिल गर्दै हुनुहुन्छ भएदेखि चाहिँ तपाईँको जहिले पनि विन विन सिचुएसनमै हुन्छ। अब ज्वेलरीमा तपाईँले अघि जुन इन्डिकेसन गर्नुभयो, यसमा अब ज्वेलरीलाई क्यास आउट गर्दाखेरि ज्याला घट्छ, जति घट्छ, अफकोर्स घट्छ होइन तपाईँको, किनभने यो ज्वेलरी बनाउनुको लागि एउटा मजदुरी त्यसमा लागेको छ होइन, त्यसको त तपाईँको लेबर त तपाईँले तिर्नै पर्छ।
राइट।
यो चाहिँ अब तपाईँको होइन, अब उहाँहरूको जुन मजदुरलाई त हामीले एप्रिसिएट त गर्नै पर्यो। भनेपछि त्यो तपाईँको लेबर चाहिँ तपाईँको कट हुन्छ। तर सेम टाइम तपाईँले त्यो ज्वेलरी वर्षौँसम्म लगाएर इन्जोय गरिसक्नु भएको छ होइन, अनि त्यसपछि पनि तपाईँलाई चाहिँ एउटा रेट एप्रिसिएट भइसकेपछि त I mean तपाईँलाई दुःख मान्नुपर्ने जरुरत नहुनुपर्ने हो होइन। अब इन्भेस्टमेन्टकै रूपमा अघि मैले भने जस्तै किन्ने हो भनेदेखि चाहिँ गोल्ड बार तपाईँको सजेस्टेबल हो होइन, तर हाउस होल्डमा घरमा अब it's a different perspective क्या। अब मैले तपाईँको सोच्ने हो भने चाहिँ मेरो वाइफको लागि मैले तपाईँको सोच्ने हो भनेदेखि चाहिँ म गोल्ड बार भन्दा पनि उसलाई केमा रमाउँछ त्यो चाहिँ म उसलाई दिन खोज्छु। आखिरमा लाइफ is very short होइन, I mean let's enjoy. अब इन्जोय पनि तपाईँको यो तपाईँको गोल्ड ज्वेलरी, डायमन्ड ज्वेलरी लगाएर तपाईँको इन्जोय गरेर फेरि it's not something कि तपाईँको जिरो भ्यालु हुने चिज होइन, होइन, लगाउनेमा सकिने चिज होइन। So I mean, I think jewellery is not bad idea too.
Okay, thank you, thank you so much.
Yeah,
भनेपछि बार चाहिँ नि अलवेज there, तर अब jewellery पनि होइन, अब अघि भन्नुभयो जस्तै यसमा प्राइसमा कुनै पनि डिप्रिसिएसनहरू केही पनि हुँदैन, त्यो हिसाबमा पनि होइन, तपाईँको लङ टर्म हिसाबले।
yes yes yes. अनि अर्को कुरा चाहिँ तपाईँको यो गोल्ड बारमा चाहिँ तपाईँको अब यस डेफिनेटली यसमा त्यसमा तपाईँको रेट घट हुँदैन होइन, जुन रेट करेन्ट रेट छ त्यही रेटमा तपाईँको एक्सचेन्ज हुन्छ। तर गोल्ड ज्वेलरीमा पनि यदि तपाईँले त्यसलाई राम्रोसँग मेन्टेन गरेर राखिरहेको छ भएदेखि चाहिँ फेरि त्यसको तपाईँको राइट पसलमा यदि तपाईँले जस्तै हाम्रो पोलिसी चाहिँ हजुरले यदि हामीमा किनेको छ भएदेखि चाहिँ त्यो सामान त्यसलाई चाहिँ एक्सचेन्ज गर्दाखेरि तपाईँको विदाउट एनी डिडक्सन हामीले चाहिँ त्यसलाई चाहिँ एक्सचेन्ज गर्छौँ।
Okay,
अनि प्लस यदि तपाईँसँग लाइक 10-15 वर्ष अगाडिको ज्वेलरी छ which is very fine condition, त्यो भयो भनेदेखि चाहिँ तपाईँलाई अझ मैले चाहिँ तपाईँको बेसी प्राइस दिएर पनि त्यो ज्वेलरी चाहिँ म किन्न चाहन्छु क्या, किनभने त्यो मेकिङको लागि, किन अहिलेको कारिगरी अहिलेको तपाईँको त्यो मेक गर्दाखेरि मेरो तपाईँको $500 $600 पर्छ भने चाहिँ त्यति बेला मैले $100 बनाएको हुनसक्छ नि त त्यो।
right,
so त्यो हिसाबले पनि यो राइट ज्वेलर्सले यदि तपाईँ राइट ज्वेलर्स कहाँ जानुहुन्छ भनेदेखि चाहिँ I think they will even give you more. Yeah
awesome, awesome. So यो गोल्डकै अब इन्भेस्टमेन्टकै कुरा गर्दा जुन अब हामीले बार ज्वेलरीको कुरा गऱ्यौँ होइन, अब लागौँ यो 22 र 24 क्यारेट। अब साउथ एसिया भनेपछि होइन पुरै 24 क्यारेटै हुनुपर्छ भन्ने मान्यता हाम्रो होइन।
हजुर।
अब नेपालमा पनि कतिपय ठाउँमा ल 24 क्यारेटकै ज्वेलरी पनि पाउँछ भन्ने कुराहरू पनि हुन्छन्, तर कतिपय अवस्थामा 24 क्यारेटले अब गहना बन्दैनन्। के छ खास 22 क्यारेट र 24 क्यारेट गोल्डमा के डिफ्रेन्स हो? अनि अब एक आम अब नेपाली व्यक्तिहरूले, नेपाली कम्युनिटीले होइन बुझ्दाखेरि इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्टकै रूपमा हेर्दाखेरि होइन कुनलाई हेर्ने, 22 क्यारेट अथवा 24 क्यारेट?
अब यस्तो छ, यो आफ्नो तपाईँको ट्रेडिसन र आफू कुन चाहिँ सर्कलमा हुर्क्यो त्यो अनुसारको पनि आफ्नो चोइसहरू फरक हुने रहेछ क्या। अब जस्तै अब युरोपियन या अमेरिकन होइन मार्केटमा चाहिँ तपाईँको 18 क्यारेट, म्याक्सिमम् 18 क्यारेट होइन, त्यसपछि 14 क्यारेट, 9 क्यारेट, 10 क्यारेट त्यस्तो पनि चल्छ। अब तर हाम्रो एसियनहरूमा चाहिँ तपाईँको अझ इन्डिया र नेपालमा अझ बेसी चाहिँ नेपालमा भन्ने हो भने 24 क्यारेट नै खोज्छ, तपाईँले अघि भन्नुभयो जस्तै बन्छ। सो ज्वेलरी चाहिँ 24 क्यारेटको पनि बन्छ, तर 24 क्यारेट मेटल चाहिँ एकदमै सफ्ट हुने भएकोले त्यसमा लिमिटेड डिजाइन मात्र बन्छ क्या। जस्तै तपाईँको अब हाम्रो नेपालीको टिलरीहरू होइन, अनि शेर्पाहरूले लाउने घौहरू भयो, तिनीहरूमा चाहिँ तपाईँको त्यसको त्यो ज्वेलरी त्यो सुनको भित्र चाहिँ तपाईँको ला हालेर, ला चाहिँ व्याक्स हालेर त्यसलाई चाहिँ नदबियोस्, त्यो डिजाइन चाहिँ नबिग्रियोस् भनेर त्यसरी चाहिँ एउटा त्यसलाई चाहिँ फोम एउटा सेपमा ल्याइन्छ क्या। अनि तर यदि तपाईँको त्यो व्याक्स हालिएन भने त्यो चाहिँ तपाईँको त्यो सेप चाहिँ अब हजुरले एकचोटि लगाउनु बित्तिकै त्यो सेप बिग्रिने चान्सेस धेरै छ। ज्वेलरी भनेको एउटा तपाईँको डिजाइन मन परेर लाउने चिज हो। जब डिजाइनै तपाईँको गयो भने त त्यसको औचित्य रहेन होइन, तपाईँ you want to enjoy by wearing it. यदि तपाईँको त्यो ड्यामेज जस्तो भयो भने चाहिँ you are not gonna wear होइन, सिम्पल लजिक is that. त्यस भएर चाहिँ अब हामीले चाहिँ 24 भन्दा पनि 22मा ज्वेलरीलाई बनाउने हो।
Right.
सो त्यसो भन्दै गर्दाखेरि अब 22को ज्वेलरी चाहिँ तपाईँको फेरि यो सुन होइन भन्न पाउँदैन क्या, 18 क्यारेटको ज्वेलरी सुन होइन भनेर भन्नु पाउँदैन, which is तपाईँको नेपालमा चाहिँ अझै पनि मान्छेहरूलाई चाहिँ यो 22 क्यारेट 18 क्यारेट त यो तपाईँको सुनै होइन भन्ने, हजुर
नक्कली सुन भन्ने चलन छ।
यो जर्टी हो भनेर चाहिँ तपाईँको त्यसरी भन्ने चलन छ होइन, which is यो एजुकेट गर्नुपर्ने धेरै जरुरी छ। किन भन्दाखेरि 24 क्यारेट गोल्ड भनेको 99.9% तपाईँको गोल्डलाई चाहिँ 24 क्यारेट गोल्ड भनिन्छ भने चाहिँ 91.6%लाई चाहिँ तपाईँको 22 क्यारेट गोल्ड भनिन्छ। भनेपछि तपाईँको यदि $100 तपाईँको 24 क्यारेटको परेको छ भनेदेखि 22 क्यारेटको तपाईँले $91 मात्र तिर्नुहुन्छ। सो तपाईँले किन्दाखेरि पनि $91 मात्र तिरेर किन्नुहुन्छ, अनि बेच्दाखेरि पनि तपाईँको $91 नै आउने हो नि त, तपाईँले $100 खोजेर त पाइँदैन हो, त्यति मात्र फरक हो।
Right.
सो हामी सर्वसाधारण हाम्रो बायर्सहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि आफूलाई यदि ज्वेलरी यो डिजाइन मन परेको छ भने चाहिँ त्यो डिजाइन चाहिँ 18 क्यारेट होस् या 22 क्यारेटमा होस्, एज लङ एज तपाईँको क्यालकुलेसन चाहिँ त्यो बेचेको स्टोरले चाहिँ तपाईँलाई क्यालकुलेसन राम्रोसँग गरेर दियो होइन, 91% गोल्ड छ भने चाहिँ तपाईँसँग 91%को मात्रै गोल्डको चार्ज गरेको छ भनेदेखि चाहिँ I mean there is no problem to buy it.
Right.
So jewellery किन्दा 22 क्यारेट होस् या अरू अरू प्युरिटीमा होस्, there shouldn't be problem.
जस्तो कि अब भनौँ, अब क्यारेटको कुरा गर्दा अब 22 र 24 त धेरै डिफ्रेन्स भएन होइन। जस्तो तपाईँले अब 18 क्यारेटको कुरा गर्नुभयो, 14 क्यारेटकोहरू भनौँ होइन। अब अहिले मैले ल मानौँ 14 क्यारेटको गोल्ड ज्वेलरी लिएँ होइन, तर त्यसको अब मलाई अहिले पछि गएर मलाई त्यो मन परेन, बेच्नु पऱ्यो, रिसेल भ्यालुमा के हुन्छ त्यसमा?
तपाईँलाई 58% गोल्डको भ्याल्यु आउँछ। जस्तै अहिले तपाईँको $100 तपाईँको 24 क्यारेटको छ भनेदेखि चाहिँ तपाईँलाई $58 मात्र आउँछ त्यो ज्वेलरीको भ्याल्यु।
राइट।
जस्तै त्यसको चाहिँ वेट अनुसारले तपाईँको अब 10 ग्रामको छ भने चाहिँ $58 इन्टु 10 ग्राम भएर तपाईँलाई $580 आउँछ। यदि त्यही ज्वेलरी तपाईँको 24 क्यारेटको भइदियो भए तपाईँको के अरे $99 पर ग्रामले तपाईँको आइन्छ। So the ratio is same always. खालि तपाईँ हामी एउटा बायर्सले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आजकल त तपाईँको गुगलको जमाना छ होइन, इन्टरनेटको जमाना छ, जस्ट सर्च it कि 5 यो 14 क्यारेट या 18 क्यारेट भनेको कति पर्सेन्ट गोल्ड रहेछ होइन, त्यो बुझेर यदि तपाईँ राइट पसलमा गएर तपाईँले किन्नुहुन्छ भनेदेखि चाहिँ त्यही रेसियोको आधारले तपाईँलाई प्राइस दिनुपर्छ होइन, त्यो दिइन्छ। खालि मात्र यति फरक होला कि डिजाइनको आधारमा लेबरमा चाहिँ तपाईँको अलिकति फरक हुनसक्छ। Otherwise they should treat you like होइन, आजकल त तपाईँको सबैजना तपाईँको अवेर छ होइन। सो स्पेसली यो कन्ट्रीमा होइन, अब नेपालको त अब तपाईँको धेरै प्रब्लमहरू अहिले पनि तपाईँको सच्याउने बाँकी छ नेपालमा होइन, एकाउन्टेबिलिटीहरूदेखि लिएर रेस्पोन्सिबिलिटी कसले लिने भन्ने धेरै छ। तर एटलिस्ट यो कन्ट्रीमा चाहिँ तपाईँको एकचोटि तपाईँको बिलमा यो यो हो भनेर लेखेर दिइसकेपछि चाहिँ यो सेटिस्फाई हुनैपर्छ, किनभने उनीहरू एकाउन्टेबिलिटी हुन्छ क्या, ल एन्ड अर्डरले उनीहरूलाई बाँधिहाल्छ।
राइट।
सो ढुक्क भएर उहाँहरूले त्यो 22 र 24 या 18 त्यसमा चाहिँ केही फरक परेन, रिसेल भ्यालु पनि त्यही अनुसारले आउँछ।
ओके, जस्तो अघि समीरजी, अघि तपाईँले भन्नुभयो होइन, सुनको जुन भ्यालु चाहिँ नि मार्केट प्राइसमा एकदम फ्लक्चुएट्स हुन्छ, घटबड भइ नै रहन्छ, जुन हामीले अब पहिलाको वर्षहरूमा पनि धेरै देखिरहेको छौँ, यो पनि कन्टिन्युएसनै छ अहिले पनि होइन। अब यदि कसैले चाहिँ नि अब भर्खरै नयाँ इन्भेस्टरहरू हुनुहुन्छ जो चाहिँ नि होइन, जस्ट लाइक सामान्य व्यक्तिहरू, not the traders होइन, त्यो अवस्थामा यदि कसैले चाहिँ नि इन्भेस्ट गर्न खोज्छ भने long term is better option कि सर्ट टर्म?
लङ टर्म तपाईँको long term in the sense तपाईँको एटलिस्ट 6-8 महिना यदि त्यो सामान तपाईँसँग हुने हो भनेदेखि चाहिँ अहिलेको तपाईँको जुन मार्केट रेसियो, अब रिसेसनको टाइम या क्राइसिसको टाइमहरूमा चाहिँ होइन अब कसैको क्यालकुलेसन पनि राइट हुन सक्दैन होइन, त्यो तपाईँको फेलै हुने हो होइन। त्यसमा त्यसलाई साइडमा राखेर तपाईँको जेनरलमा कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँको 5-6 मन्थ्समै त्यसको रिजल्ट चाहिँ तपाईँले त्यो स्टेबिलिटी तपाईँको हुन आउँछ क्या। आजको तपाईँको रेटहरू तपाईँले अब हुन त अहिले पनि यो एकदमै वेयर सिचुएसनमा, अहिले एकदमै युनिक सिचुएसन भएर यो तपाईँको एकदम घटबड भइरहेछ। तर तपाईँको मार्केटको ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ तपाईँको एभ्री 5-6 मन्थ्समा त्यो एउटा स्टेबलमा आउँछ क्या। यदि 1700को रेन्जमा छ भने चाहिँ त्यो एटलिस्ट तपाईँको यो 1-2 वर्ष तपाईँको त्यही रेन्जमा जान्छ क्या। सो त्यो रेन्ज चाहिँ हामीले हेरेर गर्नुभयो भने चाहिँ एराउन्ड 6 महिना 1 वर्षको तपाईँले होल्ड गर्यो भने पनि you will see the price difference.
जस्तो अब समीरजी, धेरै लामो समय भइसक्नु भएको छ तपाईँ यो जुन सुन चाँदी प्लस डायमन्डको बिजनेसमा होइन, अबको 6 मन्थ्सको यदि ट्रेन्डलाई हेर्ने हो भने होइन, सुनको प्राइस चाहिँ नि के लाग्छ तपाईँको विचारमा? अहिलेको जुन वर्ल्ड इकोनोमी जुन कन्डिसन छ, क्राइसिस, कुनै ठाउँमा क्राइसिस पनि अवस्था छ होइन, यो अवस्थामा गोल्ड प्राइस माथि जाने सम्भावना पोसिबिलिटी अथवा घट्दै जाने पोसिबिलिटी अबको 6 मन्थ्सलाई ट्रेन्डलाई हेर्दा?
Not only 6 months, तपाईँको अहिले त तपाईँको 6 मन्थ्सको लागि चाहिँ हामीले हेर्ने नै बेकार हुन्छ। किन भन्दाखेरि जुन अहिलेको सिचुएसन छ होइन, जुन अहिले तपाईँको प्यानिक सिचुएसन छ, त्यसले गर्दाखेरि बढ्ने गोल्डै हो होइन। सो यो 6 मन्थ्सको लागि तपाईँको एन्सर दिने हो भनेदेखि चाहिँ डेफिनेटली यो mark my word, it's gonna go up.
है। अनि अब अनि अर्को जुन यो जुन अहिले अब भनौँ न, अब तपाईँको ब्रिक्सहरूले पनि अब यो डलरको जुन करेन्सीलाई होइन च्यालेन्ज गर्नुको लागि जुन उनीहरूले मेहनत छ उनीहरूको होइन, उहाँहरूले अब तपाईँको इन्डियाले मैले भनिहालेँ अब 200 300 टन त उनीहरूले अहिले भर्खरै किनेको छ होइन। सो चाइनाले तपाईँको त्यही रेसियोमा उनीहरूले पनि यो उनीहरूको सेन्ट्रल ब्याङ्कमा थुपारिरहेछ। सो त्यो अनि फेरि अर्को कुरा अब गोल्डको तपाईँको माइनिङहरू यति गाह्रो भएर गइसक्यो, किनभने अहिले त तपाईँको यो ग्लोबल वार्मिङको इस्युहरू छ होइन, त्यो इस्युले गर्दाखेरि पनि तपाईँको माइनिङहरू एकदमै कम गर्न पाइन्छ। भनेपछि यो अर्थमा गोल्डको सोर्सेस धेरै कम अनि डिमान्ड चाहिँ तपाईँको धेरै बढी छ। त्यो बढी बढी भएको कारण किन भन्दाखेरि त्यो सेन्ट्रल ब्याङ्कहरूले चाहिँ तपाईँको होल्ड गरिदियो क्या गोल्डलाई। So it has to go up unless तपाईँको यो अब पुरा कन्ट्रीहरू मिलेरै तपाईँको होइन अब यो चाहिँ तपाईँको गोल्डलाई चाहिँ हामी यो एसेट्सको रूपमा नराखौँ, सेक्युरिटीको रूपमा नराख्ने भनेर अब क्रिप्टो करेन्सी या यताउता आयो भने चाहिँ त्यो चाहिँ रेभोल्युसन हो होइन, त्यसलाई चाहिँ हामीले भन्न सकिँदैन। Otherwise this gonna stay.
Alright. समीरजी, अब गोल्डको कुरा गर्दैछौँ हामी, अलिकति डायमन्डको कुरा पनि टच गर्न मन लाग्यो। हामी क्विन्स डायमन्डमा छौँ होइन, यसो डायमन्डको त कुरा निकाल्नै पर्यो।
Sure.
अब नेपाली कम्युनिटीलाई हेर्ने हो भने इभन अब यहाँकै न्युयोर्ककै नेपाली कम्युनिटीमा पनि अझै पनि अब डायमन्डलाई चाहिँ नि एज अ मानौँ न ज्वेलरीको मुख्य पार्टको रूपमा लिँदैन। कल्चरली पनि अब हामी हेर्ने हो भने साउथ एसियन कल्चरमा there is no diamonds. Usually it is either like some stones होइन, अनि on the top of gold, otherwise diamond is very rare cases होइन। तपाईँको हिसाबमा चाहिँ के लाग्छ डायमन्डको अहिलेको अवस्थामा, अहिलेको प्राइसमा होइन, is that kind of an option for the investment or not?
म हजुरलाई करेक्ट गर्न चाहन्छु, एसियनको ट्रेन्ड अनुसारले हाम्रो एन्सेस्टर हेर्ने हो भनेदेखि त झन् तपाईँको त्यो रोयल फ्यामिलीहरूले लाउने नै तपाईँको डायमन्ड, हिरा मोती भनेर जुन हामीले सुनेका छौँ र देखेका पनि छौँ होइन। डायमन्ड चाहिँ it is diamond र मोती र तपाईँको यो जेम स्टोनहरू चाहिँ it was always there होइन सिन्स then. तपाईँको खालि अब जुन यो इकोनोमिकल ट्रेन्डमा चाहिँ जुन चिज बेसी चल्छ, अघि मैले जुन नेटवर्कको कुरा गरेँ, अब आजकल तपाईँको अरू नेटवर्क भन्दा पनि वाट्सएप चाहिँ बेसी चल्छ अनि सबैले चाहिँ त्यसलाई नै फलो गरे जस्तै नै हो क्या। गोल्ड पनि अब सबैलाई चाहिँ भरोसा गोल्डमा छ, सो त्यसबाट चाहिँ गोल्डको बढी चर्चा मात्रै हुने हो होइन। तर यो gem stone specially diamond चाहिँ it was always there since then होइन। तपाईँको यो हाम्रो एसियामा पनि जुन अब इन्डियामै भनौँ न होइन, सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ नै इन्डियामा छ होइन, पहिलो चाहिँ अब तपाईँको बेल्जियम एन्टवर्पमा भएको जस्तै। सो त्यो भएको भनेको हामीसँग कन्ज्युम भएर पनि हो होइन। अब हाम्रो कम्युनिटीमा चाहिँ यस गोल्ड ज्वेलरी चाहिँ अलिकति पपुलर छ, तर डायमन्ड ज्वेलरीमा चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि अब it's like a तपाईँको आफ्नो डिजायर हो क्या होइन। हामीले चाहिँ ज्वेलरी लाएर आफू ह्याप्पी हुने हो नि त होइन, आफ्नो सेल्फ कन्फिडेन्स होइन बढाउने या उहाँहरू कतै जाँदाखेरि आफूलाई चाहिँ एउटा कन्फिडेन्स लेभल ल्याउनुको लागि हामीले राम्रो लुगा लाउने, ज्वेलरी लाउने, त्यो सबै चिज त्यसैको लागि नै हो होइन। भनेपछि डायमन्ड ज्वेलरी लाउनु पनि तपाईँको उत्तिकै तपाईँको इम्पोर्टेन्ट चिज हो होइन। गोल्ड ज्वेलरी चाहिँ तपाईँको एकदमै तपाईँको ऊ जिउ नै भर्ने गरी लाउनु र डायमन्डको सानो एउटा लाउनुमा धेरै फरक हुन्छ होइन। फेरि अनि अब तपाईँको यो you're holding iPhone होइन, you could have hold तपाईँको अरू तपाईँको चाइनिज सस्तो फोन तपाईँले लिए पनि हुन्थ्यो नि, आखिर काम गर्ने त त्यही त हो नि होइन। तपाईँले फोनमा हेलो भन्ने चिज त हो नि, तर we prefer for iPhone. You know that आइफोनको value चाहिँ तपाईँको त्यसको भन्दा तपाईँको सयौँ गुणा तपाईँले बेसी तिरिराख्नु भएको छ होइन। So it's all about your desire, your want होइन। अनि अब सेम टाइम अब डायमन्डको कुरा गर्ने हो भने चाहिँ अझ त डायमन्डमा तपाईँको यदि तपाईँले जुन राइट स्टोरमा, again it depends like where you are buying होइन, who is selling for you होइन।
यदि उहाँहरू चाहिँ यो प्रोफेसनमा एउटा जेन्युनली उहाँहरू लागेको छ भनेदेखि चाहिँ they will always appreciate your jewellery when you try to return or exchange. तपाईँको हाम्रो पोलिसी पनि त्यही छ, होइन? उहाँहरूले यदि 10 वर्ष अगाडि किनेको सामान पनि उहाँहरूले 10 वर्षसम्म लाएर आउँदाखेरि पनि हामीले सेम भ्यालु या त्योभन्दा 10% हामीले एड अन गरेर उहाँहरूलाई एक्सचेन्ज गर्ने सुद्धा पनि हामीले अफर गर्छौँ। सो यो डायमन्डको चाहिँ अब तपाईँको हिस्ट्री हेर्ने हो भनेदेखि पनि diamond is never went down. हाम्रो एउटा संस्था छ, होइन, यो ऱ्यापनेट भन्ने एउटा तपाईँको हाम्रो इन्डस्ट्रीमा चाहिँ हामी मेम्बर हुन्छौँ त्यसमा। त्यो मेम्बर हुनु भनेको हाम्रो यो इन्डस्ट्रीमा, किनभने मसँग सबै डायमन्ड त हुँदैन, I need to get from somewhere else. यदि म त्यो नेटवर्कमा छ भएदेखि चाहिँ मैले चाहिँ मलाई चाहेको इन्भेन्ट्री मैले चाहिँ त्यहाँ त्यो ग्रुपबाट लिन सकिन्छ क्या। तर त्यो ग्रुपमा हामी जानुको लागि we have to give them everything. हाम्रो कम्पनीको रेजिस्ट्रेसनदेखि लिएर हाम्रो सोसियल सेक्युरिटीदेखि लिएर सबै चिज दिनुपर्छ। त्यो दिनुको कारण चाहिँ भोलि आएर मैले चाहिँ कस्टमरहरूको लागि या कतै मैले चाहिँ ठगीहरू केही गर्न खोज्यो भने चाहिँ यदि मलाई रिपोर्ट पऱ्यो भने चाहिँ I'll be out from that industry. So त्यो सेक्योरनेस पनि यो इन्डस्ट्रीले गरिरहेछ क्या। किन भन्दाखेरि तपाईँले अघि त्यो जुन इन्डिकेसन गर्नुभयो, यसमा मान्छेहरूलाई ज्ञान छैन, होइन? डायमन्डमा के हो कसो हो थाहा छैन। सो कतिमा किनिरहेको हो, यो भ्याल्यु राइट भ्याल्यु हो होइन थाहा नभएको हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा सेक्योर गर्नुको लागि चाहिँ त्यस्ता अर्गनाइजेसनहरू छ जसले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ ब्याकअप गर्छ क्या। हामी जस्तो एउटा एकाउन्टेबिलिटी लिएर बसेका व्यापारीहरूले चाहिँ तपाईँको ज्वेलरीलाई एक्सचेन्ज गर्दाखेरि नो डिडक्सन भनेर हामीले गर्ने एउटा ठाउँमा छ। तर अर्को कुरा चाहिँ कस्तो खाले डायमन्ड तपाईँले किन्नुभएको छ, होइन? यदि तपाईँले टप नट्सहरू जुन हाम्रो नेपालीहरूमा चाहिँ धेरै जसो उहाँहरूले किन्ने चाहिँ अलिक राम्रै क्वालिटी किन्नुहुन्छ क्या, होइन? एउटा तपाईँको लाएपछि राम्रै लाउने भन्ने चाहिँ त्यस्तो हेतुले नै होला मेरो विचारमा। वेयर एज तपाईँको युरोपियन उसमा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको अब जस्तै मेसिस जेएल्सहरू यिनीहरूमा तपाईँले जानुभयो भने चाहिँ अनलेस तपाईँले अर्डर गर्यो भने मात्रै they will give you like VS quality or higher क्वालिटीको सामान। अदरवाइज उनीहरूसँग रेगुलर हुने भनेको तपाईँको लोवर ग्रेडको सामान हुन्छ क्या, जुन चिज चाहिँ हामीले चाहिँ रिजेक्सनमा राख्छ क्या त्यस्तो खालेहरू हिराहरू।
Right.
So यदि उहाँहरूले चाहिँ हाई प्योरिटीको डायमन्डहरू किनेको छ भनेदेखि चाहिँ तपाईँको आजको प्राइस त्यो जुन अब जस्तै 1 क्यारेट डायमन्ड एउटा डल्लो 1 क्यारेट हुन्छ भनेदेखि चाहिँ त्यसको तपाईँको 2 वर्ष अगाडि त्यसको भ्याल्यु चाहिँ एराउन्ड 8,000 थियो भने आज तपाईँको त्यसको भ्याल्यु चाहिँ तपाईँको एटलिस्ट 9,500 पुगिसकेको छ क्या।
Oh.
सो यदि तपाईँले मलाई चाहिँ त्यो हिरा ट्रेन यो रिटर्न दिन आएको छ या तपाईँलाई अरू केही चिज गर्न आएको छ भनेदेखि त त्यसको भ्याल्यु त बढिसक्यो भने मैले थाहा छ। भनेपछि as a for the good customer तपाईँलाई मैले यो $1,500 बढिसकेको चिजमा तपाईँलाई मैले $500 बढी दिँदाखेरि पनि मलाई त अझ फाइदा नै छ। सो त्यस भएर तपाईँले हिराको सामान किन्दैमा पनि तपाईँ लसमा जान्छ या तपाईँलाई यो धोका होला भनेर चाहिँ त्यो आधार चाहिँ जब तपाईँले राम्रो या एउटा कुन चाहिँ ज्वेलरी स्टोरमा किन्दै हुनुहुन्छ, कोसँग तपाईँले किनबेच गरिराख्नु भएको छ, त्यसमा चाहिँ धेरै फरक पर्छ।
Alright, okay. भनेपछि तर इन्भेस्टमेन्ट चाहिँ सिक्योर चाहिँ हुन्छ त्यसमा।
यस।
जस्तो कि कुनै कारणवश चाहिँ यसको प्राइसमा डिप्रिसिएट हुने होइन, अथवा मानौँ न कसै अब ह्यान्डलिङ प्रपर नगर्दा त्यसको कुनै प्राइस डिप्रिसिएट हुने हुन्छ कि अथवा होइन?
यस, अब स्पेसली अहिले चाहिँ तपाईँको डायमन्डको प्राइस चाहिँ अलिकति तपाईँको खस्केको छ। त्यो किन खस्केको छ भन्दाखेरि तपाईँले सुनिराख्नु भएको छ होला, यो ल्याब ग्रोन डायमन्ड भनेर अहिले मार्केटमा छ।
ओके।
यो ल्याब ग्रोन डायमन्ड चाहिँ एउटा यस्तो तरिकाको एउटा मेटेरियल निस्कियो होइन? खासमा यो चाहिँ यो ल्याबमा बाई मिस्टेकली निस्केको एउटा मेटेरियल भन्छ क्या, होइन? त्यो चाहिँ तपाईँको अब एउटा डायमन्ड फर्म हुनलाई मिलियन्स अफ इयर्स लाग्नेमा उनीहरूले चाहिँ तपाईँको यो ल्याबमा चाहिँ एकै हप्तामा डायमन्ड निकालिदिन्छ।
Right.
र जब म्यानमेड डायमन्ड निकाल्न सकिसकेपछि उनीहरूले चाहिँ कुन चाहिँ क्वालिटीको निकाल्ने भन्ने उनीहरूको हातको कुरा भयो।
Correct.
नेचुरलमा आउँदाखेरि तपाईँको खन्दा खन्दा जुन निस्किन्छ, कुनै चाहिँ राम्रो निस्किन्छ, धेरै जसो नराम्रै निस्किन्छ, होइन? राम्रो निस्किन्छ, नराम्रो निस्किन्छ, त्यस्तो तपाईँको हुने। अब यो चाहिँ उनीहरूलाई माइनिङै गर्दाखेरि त तपाईँको जहिले पनि तपाईँको राम्रो मात्रै निकाल्ने भयो। त्यसले गर्दाखेरि अब फेरि त्यसलाई आइडेन्टिफाई गर्नलाई तपाईँको इभन हामीले पनि तपाईँको नेकेड आईले थाहा नहुने क्या, किनभने डायमन्ड डायमन्ड हो भनेर चिन्ने भनेको त्यसको हार्डनेसले हो। त्यो हार्डनेस चाहिँ तपाईँको त्यो ल्याब ग्रोन डायमन्डमा पनि त्यति नै हार्डनेस छ क्या। त्यसले गर्दाखेरि कुन चाहिँ डायमन्ड हो, कुन चाहिँ ल्याब ग्रोन हो, अनलेस तपाईँले त्यो जुन ल्याबमा गएर सर्टिफाइड नगरेसम्म त्यो चाहिँ तपाईँको भन्न गाह्रो हुन्छ। त्यति तपाईँको सिग्निफिकेन्ट यो बनाएको छ उनीहरूले।
Okay.
त्यसले गर्दाखेरि चाहिँ यो माइन डायमन्डहरू, नेचुरल माइनिङ डायमन्डहरूमा चाहिँ त्यसको डिमान्ड तपाईँको अलिकति खस्केर गएको भएर र अब अगेन सप्लाई एन्ड डिमान्डकै कुरा हो र नेचुरल डायमन्डमा मान्छेहरूले कम इन्ट्रेस्ट देखाएको भएर, किन भन्दाखेरि प्राइस डिफ्रेन्स धेरै छ। अब 1 क्यारेट हिराको अघि मैले 9,000 भनेँ नि, 1 क्यारेट हिराको 9,000 जुन पुगेछ भने नि, त्यही ल्याब ग्रोन डायमन्डको तपाईँको 500 रुपियाँमा आइन्छ, होइन?
Oh, wow.
अब 9,000 कहाँ, 500 कहाँ भनेपछि सेम लुक, सेम सबै चिज छ भएदेखि त तपाईँले 500मै तपाईँले इन्भेस्ट गर्नुहुन्छ भनेपछि त्यो ल्याब ग्रोनको मार्केटमा डिमान्ड धेरै भएको भएर डायमन्डको चाहिँ तपाईँको अलिकति भ्याल्यु चाहिँ कम भएको हो। तर त्यो चाहिँ तपाईँको यो सुरु भएको एराउन्ड 3 वर्ष जति भयो, यो ल्याब ग्रोनको तपाईँको यो स्टोरी सुरु भएको, होइन, म्यानुफ्याक्चरिङ सुरु भएको। तर अहिले आएर तपाईँको ल्याब ग्रोनको तपाईँको यो अझ यो 2 वर्ष, एक वर्ष अगाडि मैले त्यो पार्लियामेन्ट मेम्बरको नाम बिर्सेँ, इन्डियामा parliament member, she was a lady, उसले त एनाउन्सै गरेको थियो कि सुरतमा म्यानुफ्याक्चरिङ युनिट खोल्नुहोस्, जसले तपाईँको ल्याब ग्रोन डायमन्डको म्यानुफ्याक्चरिङ खोल्छ उनीहरूलाई चाहिँ ट्याक्स फ्री भनेर पार्लियामेन्टबाटै एनाउन्स गरेर वेलकमिङ गरेको थियो।
Okay.
तपाईँको त्यसमा चाहिँ विवेक ओबराई जुन हिरो हुनुहुन्छ, उसले सुद्धा पनि इन्भेस्ट गरेछ। अहिले आएर तपाईँको इन्डियाको तपाईँको एराउन्ड 500 कम्पनीज है, 500 कम्पनीमा अस्ति तपाईँको त्यो तथ्याङ्क आउँदाखेरि एराउन्ड 4,000 5,000 इम्प्लोइहरू अहिले उनीहरू काम नपाएर उनीहरू त्यतिकै बस्नु परेछ। त्यो चाहिँ तपाईँको अहिले चाहिँ के भयो भन्दाखेरि त्यो मान्छेहरूले किन म्यानमेड हुने बित्तिकै त्यसको लिमिट नै हुँदैन नि।
Right.
हजुरसँग रिसोर्सेस छ, पैसा छ, गर्ने सक्ने तपाईँसँग सबै रिसोर्सेस छ भने चाहिँ तपाईँले पनि गर्नु सक्यो, मैले पनि गर्नु सक्यो, भनेपछि सबैले गर्नु सक्यो। त्यो सबैले गर्दाखेरि त त्यसको तपाईँको भ्याल्यु नै तपाईँको एकदमै लो भयो क्या। जुन
भनेपछि यसको फ्लक्चुएसन चाहिँ अझै पनि धेरै देखिन्छ, हुने सम्भावना चाहिँ बढी छ डायमन्डको।
झनै तपाईँको होइन ल्याब ग्रोन बढ्दै गयो, ल्याब ग्रोन बढ्दै जाँदाखेरि त्यो यो डिमान्डभन्दा पनि धेरै उत्पादन हुन थाल्यो, अनि त्यसपछि त्यसको भ्याल्यु कम हुँदै गयो।
राइट।
जब यो ह्युमन नेचरै हो क्या, जब कुनै पनि चिजको भ्याल्यु कम हुँदै जान्छ त्यसको चाहिँ वास्ता नै कम हुँदै जान्छ क्या, त्यो मान्छेले चाहिँ इन्ट्रेस्ट कम दिँदै जान्छ क्या त्यसलाई।
राइट।
किनभने अब फेरि अनि अर्को नेचुरल डायमन्डमा चाहिँ त्यस्तो छैन, नेचुरल डायमन्डमा चाहिँ जे छ त्यही छ होइन, त्यसको चाहिँ तपाईँको लिमिटेड सोर्स भएको भएर यो नेचुरल डायमन्डको चाहिँ सदैव त्यसको भ्याल्यु चाहिँ रहिरहन्छ। र म सधैँ हामीले क्विन्स डायमन्ड र क्लासिक डायमन्डबाट हामीले तपाईँले स्टक हेर्नुहोस्, मेरो स्टकमा कहिले पनि तपाईँले यो ल्याब ग्रोन डायमन्ड कहिले पनि देख्नुहुन्न। यदि तपाईँले मलाई डिमान्ड गर्नुभयो होइन, म चाहिँ तपाईँको I cannot afford 9,000, I mean but I need to have a same kind of diamond, त्यसरी नै लुकवाला चाहियो भने चाहिँ I have to give you 500 यो ल्याब ग्रोन डायमन्ड हो। त्यस्तो डिमान्ड आयो भने चाहिँ मैले चाहिँ तपाईँलाई दिन सक्छु। तर हाम्रो कस्टमरहरूलाई चाहिँ we clearly suggest them, Do not invest. यदि तपाईँहरूको यो किनेको सामान तपाईँले भोलि आएर मन परेन भने चाहिँ गार्बेजमा फाल्ने हो, तपाईँसँग हिम्मत छ भएदेखि चाहिँ तपाईँको $500 चाहिँ तपाईँले गार्बेजमा फाल्ने हिम्मत छ भने चाहिँ किन्नुहोस्, होइन भए चाहिँ यसमा चाहिँ तपाईँको इन्भेस्ट नगर्नुहोस् भन्छु म।
समीरजी, हामीसँग थोरै समय बाँकी छ। अब अलिकति मलाई जोड्न मन लागेको कुरा चाहिँ नेपाल र यहाँको चाहिँ जुन यो गोल्ड प्राइसको कुराहरू होइन, यस सम्बन्धमा चाहिँ नि के छ, कस्तो छ गोल्ड प्राइसको कम्पेरिजन यहाँको र नेपालको हेर्दाखेरि होइन? अब नेपालमा अब गोल्डको हिसाबमा हामीले लान एकदमै लिमिटेड एमाउन्ट मात्र हामीले लानु पाउँछौँ, के छ यसको प्राइसको कुरा गर्दा?
अब अनफर्चुनेटली नेपालमा गोल्ड लिएर जानु चाहिँ तपाईँको गाह्रो छ है। अब तपाईँको भन्सार विभागले नै छुट्याएको छ, लेडिजहरूले 500 के अरे 50 ग्राम्स होइन, 5 तोला भनेर भनेको, त्यो 5 तोला भनेको त खासमा 55 56 ग्राम हुनुपर्ने हो। 50 ग्रामको लिमिट राखेको छ र केटा मान्छेलाई चाहिँ 25 ग्रामको लिमिट राखेको छ। त्यसमा पनि त्यो चाहिँ ज्वेलरी फर्ममा तपाईँको र गोल्ड त लानै मिलेन होइन, त्यस्तो तपाईँको भन्सारको अवस्था छ। अब त्यो किन गर्यो र त्यसले के फाइदा छ भन्ने चिज चाहिँ त्यसमा नजाउँ, किनभने नेपालमा धेरै चिजहरू करेक्ट गर्नु बाँकी छ। अनि अर्को कुरा अब नेपालको कुरा गरिहाल्नु भयो, नेपालमा गोल्डको रेट अन्नेसेसरली हाई छ क्या। र गोल्ड तपाईँको अहिले तपाईँको करेन्ट प्राइस हेर्ने हो भनेदेखि चाहिँ तपाईँको टोलामा 40,000 रुपियाँको फरक छ। यहाँ किन्दाखेरि चाहिँ त्यही तपाईँको गोल्ड एक तोला यहाँ किन्नुभयो भने तपाईँ 40,000 रुपियाँ तपाईँलाई फाइदा हुन्छ। नेपालमा चाहिँ 40,000 रुपियाँ महँगो छ। अन टप त्यो 40,000 रुपियाँ महँगो भएर प्लस तपाईँको लेबर जर्टी होइन, तपाईँको यो लसेसहरू तपाईँ जोड्नै बाँकी छ। भनेपछि तपाईँको अलरेडी $40,000 तपाईँलाई के अरे महँगो भइसक्यो नेपालमा होइन। अब नेपालमै लाउने हो, नेपालमै बसेर नेपालमै लाउने हो भनेदेखि चाहिँ because people have no choice, उनीहरूलाई अब उहाँहरूलाई त अब गोल्ड जोड्नै पऱ्यो, लिनै पऱ्यो भन्ने हिसाबले किन्ने मात्रै हो। अदरवाइज नेपालमा चाहिँ अब साह्रै महँगो छ। अब अगेन होइन, त्यो के रिजन हो, सायद इन्डियाको तपाईँको उनीहरूको ड्युटीको यो ब्यालेन्स मिलाउनुको लागि पनि, किनभने हाम्रो ओपन बोर्डर भएकोले पनि त्यो ब्यालेन्स मिलाउनुको लागि गरेको हुनुपर्छ। तर अब यो नेपालमा त्यो भन्दै जाँदाखेरि फेरि रोक्ने चिज होइन। नेपालमा त फेरि तपाईँको तलबाट सुन त आइ नै रहेछ होइन। अनि त्यसले गर्दाखेरि किन त्यो आउनुको मुख्य अर्को कारण पनि तपाईँको त्यहाँको डिमान्ड चाहिँ यति धेरै छ, राष्ट्र ब्याङ्कले दिनै सकेको छैन क्या। अब तपाईँको एज अ ज्वेलर मलाई तपाईँको ज्वेलरी बनाएर दिनु छ भने चाहिँ मैले त सुन त जहाँबाट भए पनि लिएर तपाईँलाई बनाएर दिनु पऱ्यो, अदरवाइज मेरो त रोजीरोटी बन्द हुन्छ होइन, मैले कामै त्यही हो मेरो। भनेपछि त्यो जुन तलबाट आउने सुन रोक्नुको लागि पनि I think हाम्रो पोलिसी मेकरहरूले चाहिँ अलिकति सोचेर त्यो मिलाउनु पर्छ जस्तो लाग्छ। अनि अर्को कुरा अब जुन यो हामी अब बाहिर गएर जुन अब खाडी मुलुक जस्ता अनेक ठाउँमा गएर हाम्रा नेपालीहरू गएर काम गर्न जान्छ, उहाँहरूले उताको करेन्सी लिएर आउनुको सट्टा गोल्ड उहाँहरूले लियो भने चाहिँ उहाँहरूलाई त्यो सेक्योर छ। अघि नै कुरा गरेँ नि, गोल्ड त तपाईँको जतिसुकै करेन्सीमा फ्लक्चुएट आओस् न होइन, गोल्ड होल्ड गरेर राख्यो भने चाहिँ तपाईँको त्यो सेक्योर हो। त्यो अनुसारले पनि खासमा पहिला पहिलाको ट्रेन्ड चाहिँ गोल्ड चाहिँ उहाँहरूले किन्ने हो, तर अब नेपाल गभर्मेन्टले त्यो त्यसरी एउटा राखिदिएपछि त्यो पनि हामी वञ्चित भयौँ क्या। खासमा हाम्रो जनताहरूलाई चाहिँ त्यो चाहिँ अलिकति तपाईँको नमिल्ने नै भन्छु म त होइन। त्यसलाई चाहिँ अब हुन त अब सुनचाँदी व्यवसाय सङ्घ, जेम्स एन्ड ज्वेलरी एसोसिएसन त्यस्ता एसोसिएसनहरू छ, उहाँहरूले कुरा राखिरहेकै होला यो मिलाउनुको लागि। अदरवाइज तपाईँको अब जुन यो नेपालमा किन्ने र यहाँ किन्नुमा एक त तपाईँको के अरे अघि भने जस्तै प्राइस डिफ्रेन्सले नै तपाईँ you're in a winner side already. अनि अर्को कुरा फिनिसिङको कुरा, ज्वेलरी यहाँको ज्वेलरी चाहिँ तपाईँको अलिकति फिनिसिङ बेटरै हुन्छ क्या। अनि बेटर प्लस तपाईँको त्यो जुन क्वालिटी तपाईँलाई मेन्सन गरेको छ नि, त्यो क्वालिटी चाहिँ it has to be a same क्या। तपाईँले 22 क्यारेट भनेको छ भने चाहिँ इट्स त्यो डट 22 क्यारेट हुनै पऱ्यो क्या, किनभने तपाईँलाई रिटर्नमा तपाईँलाई दिएको छ, nobody will take a chance होइन। त्यस भएको भएर अब त्यसमा अब कस्टमरहरूलाई अलिकति होइन युएसमा किन्दाखेरि ज्याला अलिक महँगो होला नि त भन्ने कुराहरू होला, तर एज लङ एज यहाँ चाहिँ तपाईँको हामीले चाहिँ इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्ट गर्दाखेरि हामीले जहाँ सस्तो छ त्यहाँ बनाएर लिएर आउने हो होइन। यदि अमेरिकामै तपाईँलाई केही चाहिएको छ भने चाहिँ यहीँको यहीँ बनाउँदाखेरि अलिकति महँगो होला, त्यो त होइन हाम्रो कस्टमरहरूले बुझिहाल्छ, त्यसमा चाहिँ फरक परेन। तर हामीले बाहिरबाट बनाएर लिएर आउने भएकोले त्यो लेबरमा पनि तपाईँको खासै फरक पर्दैन क्या। प्लस अब तपाईँलाई क्वालिटीमा पनि तपाईँको हामीले भनेको क्वालिटी पाउनु र ज्याला जर्टीमा पनि खासै फरक नपरेपछि I mean you are the smart person, you can decide like होइन where to buy.
Alright, awesome. Thank you so much Samirji. Samirji, धेरै कुराहरू भयो आज, समय पनि लगभग सकिएको छ। अन्तमा मैले सोध्न बिर्सेका अथवा छुटेका केही प्रश्न एकदम छोटो मिठोमा।
सबै एकदमै रमाइलो कुरा गर्न पायो सुरेशजी आफ्टर लङ टाइम। तर म अब यो हाम्रो भ्युवर्सहरूलाई यही निवेदन गर्न चाहन्छु कि यो ज्वेलरी इन्डस्ट्री चाहिँ एकदमै भास्ट छ र मैले अघि बार बार भनेको जस्तै तपाईँले कहाँ किनिराख्नु भएको छ र कोसँग किनिराख्नु भएको छ त्यो एकदमै म्याटर हुन्छ। किन भन्दाखेरि अब जो कोही पनि बिजनेस गर्न चाहन्छ, जो कोही पनि दुई पैसा कमाउन चाहन्छ, तर त्यो कमाउने चाहिँ एउटा एथिकका साथ कमाइरहेछ या तपाईँको आफू धनी हुनुको लागि मात्रै त्यो व्यापार गरिरहेछ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र यो कन्ट्रीमा तपाईँको सबै चिजहरू भेरिफाई गर्न सक्ने ठाउँ भएको भएर हामीले अब जुन डायमन्ड ज्वेलरीहरू पनि बेच्छौँ, सबै सर्टिफाइड गरेर हामीले बेच्छौँ होइन। त्यसरी हामीले आफ्नो कस्टमरहरूको लागि चाहिँ लङ टर्मको एउटा रिलेसन मेन्टेन गर्ने हिसाबले हामीले गर्ने भएकोले हामीले चाहिँ त्यो हाम्रो स्पेसली नेपाली कस्टमरहरूलाई ध्यानमा राखेर चाहिँ हामीले आफ्नै हिसाबले पोलिसी बनाएका छौँ। सो यदि त्यस्तो कुनै पनि तपाईँहरूलाई मनमा लागेको क्वेसन्सहरू छ भने चाहिँ हाम्रा सबै एकदम एक्सपर्ट स्टाफहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई मनमा लगाएको जिज्ञासा भएको चिजहरू तपाईँहरूको क्वेसन्सलाई एन्सर गर्न सकिन्छ। र तपाईँहरूले आज मलाई जुन एउटा दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै खसोखास टिमलाई हाम्रो नेपाली समाजमा तपाईँहरूको कन्ट्रिब्युसन साह्रै नै ठुलो छ र यो सर्भिसलाई चाहिँ कन्टिन्यू राखिदिनु हुन विनम्र अनुरोध गर्दै फेरि एकचोटि धन्यवाद दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद समीरजी। त हामी आज कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा कुरा गर्दै थियौँ, सुन चाँदीका गहनाहरू, डायमन्डको कुराहरू हामीले उठायौँ, इन्भेस्टमेन्ट कतिको राम्रो समय हो वा होइन यस विषयमा पनि हामीले कुराकानी गऱ्यौँ समिर महर्जनजीसँग। हजुर, समिर महर्जनजी हुनुहुन्छ, उहाँ इन्टरप्रेन्योर, धेरै लामो समयदेखि गोल्ड र डायमन्ड बिजनेसमा हुनुहुन्छ। उहाँ क्विन्स एन्ड क्लासिक डायमन्ड ज्वेलरीका ओनर अनि साथसाथमा सोसल एक्टिभिस्ट समिर महर्जनजीसँगको आजको कुराकानीको क्रम सकिएको छ। अर्को एपिसोडमा हामी कर्नरस्टोनको, कम्युनिटी कर्नरस्टोनको अर्को एपिसोडमा हामी फरक विषय, फरक व्यक्तित्वसँगको कुराकानी लिएर अवश्य पनि आउनेछौँ। आजको लागि भने कार्यक्रम कम्युनिटी कर्नरस्टोनबाट हामी सबैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेराको लागि सहयोगको लागि हाम्रो निश्चलजी अनि दीपक परियारजीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि भने तपाईँसँग बिदा माग्दै भन्न चाहन्छौँ। नमस्कार।